सबैलाई नमस्कार। हामी रेलिङ युनाइटेड एसोसिएसन हजुरहरूलाई आज रेलिङ च्याम्पियन्स ट्रफीको फाइनलको अघिल्लो दिन हजुरहरूलाई एउटा केही महत्त्वपूर्ण जानकारीहरू लिएर आएका छौँ र विशेष गरेर रेलिङ च्याम्पियन्स ट्रफी सिजन 3 को भोलिको दिन अन्तिम खेला एमएमएफसी निरपानी अनि बीएफसी बिजनबारीको माझमा जुन चाहिँ हुन गइरहेको छ र यो एउटा ऐतिहासिक यो म्याचको लागि हजुरहरू सबैलाई निमन्त्रणा स्वरूप हामीले यो एउटा सन्देश लिएर आएका छौँ र विशेष गरेर भोलिको यो फाइनल खेलामा हाम्रो प्रमुख अतिथिको रूपमा जीटीएका चिफ एक्जिक्युटिभ श्रीमान अनित थापाज्यू रहनुहुनेछ, तपाईँहरूलाई जानकारी पनि गराउन चाहन्छौँ। सँगसँगै दार्जिलिङ पुलिस ब्यान्डका पाइप ब्यान्डबाट पनि यहाँनिर उहाँहरूको प्रदर्शनी रहनेछ भन्ने तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ र हजुरहरू सबैलाई यो रेलिङ च्याम्पियन्स ट्रफी सिजन 3 को फाइनल खेला यो अति नै रोमाञ्चक खेलमा हामी आयोजक समिति स्वागत जनाउन चाहन्छौँ र सम्पूर्ण महानुभावहरू यस खेल मैदानमा आएर तपाईँहरूले मनोरञ्जन लिनुहुनेछ भन्ने हामी आशा राख्छौँ र जसको तयारी पनि तपाईँहरूले त्यहाँ देखिरहनु भएको छ र यो तयारी पनि आज हामी युद्ध स्तरमा लागि परिरहेका छौँ र भोलिको दिनलाई एउटा ऐतिहासिक दिनको रूपमा हामी बनाउने जमर्कोमा लागि परेका छौँ र भोलि फाइनल खेल पछि हुने जुन चाहिँ साङ्गीतिक कार्यक्रम छ जो तपाईँहरूलाई अगाउ पनि हामीले जानकारी गराएका थियौँ है र त्यो साङ्गीतिक कार्यक्रममा गत वर्ष 2022 मा नेपाल ब्यान्ड च्याम्पियनसिप जित्न सफल the frozen ब्यान्डले पनि यहाँनिर प्रथमचोटि यहाँ रेलिङमा आएर उहाँहरूले यसरी आफ्नो साङ्गीतिक प्रस्तुतिहरू राख्नुहुनेछ। सँगसँगै the mountain सोल्सका लाक्पा शेर्पा भाइको पनि यहाँनिर साङ्गीतिक प्रस्तुतिहरू रहनेछ र यो जुन चाहिँ ग्रान्ड एउटा साङ्गीतिक एउटा प्रोग्राम जुन चाहिँ बेलुकी हामी साँझमा 5 बजीदेखि 8 बजीसम्म राखेका छौँ र यसमा पनि तपाईँहरूले यो ऐतिहासिक एउटा साङ्गीतिक कार्यक्रममा पनि तपाईँहरूको सहभागिताको हामीले निमन्त्रणा आज नै तपाईँहरूलाई गर्न चाहन्छौँ र यो साङ्गीतिक साँझ जुन चाहिँ बेलुकीको कार्यक्रम 5 बजीदेखि 8 बजीसम्म यो खेल मैदानमा हुनेछ है। त्यसमा हामीले हजुरहरूको जुन चाहिँ जाडोको मौसमको पनि ख्याल राखेर विशेष गरेर यहाँ तपाईँहरूलाई अहिले अघि लाइटमा पनि हामीले देखाएका थियौँ र यहाँनिर जग्गा जग्गा यो ग्राउन्डमा हामीले आगोको पनि व्यवस्था गरेका छौँ र तपाईँहरूले मजाले आगो ताप्दै साङ्गीतिक एउटा प्रस्तुतिको पनि तपाईँहरूलाई आनन्द लिइदिने हामी अनुरोध गर्छौँ र तपाईँहरूको चिसोपनको पनि हामी ख्याल राखेर जग्गा जग्गा हामी आगो फुकिदिएका हुन्छौँ र बेलुकी मजाले आएर रमाउने तपाईँहरूलाई हामी यहाँबाट हार्दिक फेरि पनि निमन्त्रणा गर्दछौँ।